फोहोर अझै पनि नउठाएर रहेछ त नि के। अच्छा, लेक साइडको छेउको यो फोहोर अझै नै यहीँ छ त नि। यहीँ फोहोरको अगाडि स्टेज बनाएर यसरी गीत गाइरहेको भयो त। यस्तो कति बेइज्जत गरेको त नि यार। को पोखराको मेयर को हो रे? कति फोहोर हो यो, उठाउनु पर्दैन? ल यहाँ बसेर एउटा गीत दिन्न त को। बिचरा ल यो भाइलाई गीत गाउन आहा। यो फोहोर पनि गनायो होला यार। यो फोहोर त उठाउनु पर्थ्यो कमसेकम यार। ओके गाइस, नाइट भ्लग कस्तो हावा चलेको। हामी अहिले लेक साइड जाँदैछौँ है त। लेक साइड कन्सर्ट हेर्नलाई खोइ को आउँछ त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन होइन। जाँदैछु। यो कुमार भाइले यस्तो कुदा छ, मोबाइलै समात्न भएन। अब मेरो अगाडि त पछाडिबाट नि आउँदैछ मेरो हाम्रो साथीहरू, मेरो भाइहरू, विशाल भाइ। हामी अहिले माथिल्लो गनगढाबाट हिँडेको छौँ है, तल्लो गनगढाबाट। अब यसले तेल हाल्छ पाउरोसमा, अनि त्यसपछि त्यहाँबाट कन्टिन्यू टोपी उडाउँछु क्या। ड्युक बाइकमा हिँडेछौँ है हामी, ड्युक बाइकमा। त्यो ठुल्ठुलो गाडीहरूले यस्तो ऱ्याक गरिदिन्छ कि, यस्तो अगाडि बत्ती हाल्दैछ होइन। अनि ओ पारी के अरे पटनेरी गौमारा बागमारा भन्छ होइन त्यसलाई, पारी सडक कुदिरहेर आइपुगेछ। अहिले त वान वे छ नि त बाटो पनि होइन, सरर र खाली। हाम्रो विशाल भाइहरू कहाँ गए कुन्ने?
हजुर।
हाले भाइ यो।
होइन, विशाल म अर्को के अरे मास्टरजी सबै छ।
खोइ विशाल, तिनीहरूलाई पर्खेको त आउनै छोड्यो त यार। घर फर्क्यो कि या तिनीहरू त यार?
विशाल छ, म छ, विशालको भाइ छ, मास्टर छ, झुली छ।
हामी भण्डारी गएर कुरेको यो फोन।
तँ कता होस् र? ए भनाडी गाउँछ त्यो? ए।
खोइ त नि तिनीहरू त आउँदै आएन त यार। हामी यहाँ भण्डारी गइसक्यो।
हुन्छ।
त्यो विशाल र खोइ एउटा मास्टर भन्ने ल फ्ल्यास हान्दै हामीले होइन, च्याट्ट लाएर ड्युक बाइक भण्डारीमा आइपुग्यो। त्यो विशालहरू लाइट बलिरहेको रहेछ र हो। अमरसिंह आइपुग्यो। कति कुदाएको यस्तो जाडोमा घोप्टो परेर बसेको म त। लास्ट। त्यो बत्ती कहाँको रहेछ, हाम्रो घरबाट पनि देखिन्छ भनेको त। त्यो डाँडाको बत्ती के, त्यो गाउँ डाँडा है, गाउँ डाँडा, गाउँ डाँडा, गाउँ डाँडा। चिसोले नाकै पोले। त्यो लाइट कहाँको रहेछ के त्यो? त्यो लाइट हो है, चन्द्रमा जस्तो देख्छ नि लाइट हो। हाम्रो घरबाट देखिन्छ तल्लो बनगढाबाट भनेपछि कति माथि हाईमा राखेको रहेछ त। ल अमरसिंहको महोत्सव, अमरसिंह महोत्सव लागिरह। पोखरा महोत्सव आज बल्ल म आफै मस्त बोलेर भ्लगिङ गर्न पाइरहेको छु कि। मोबाइल उडाउला है कति बेला झ्याम्मै उडाउला र फेरि आइफोन हो यार, मोबाइल होइन आइफोन। यति स्पिड गऱ्यो अघि।
सानो सानो सिटीमा नि यस्तो स्पिड गर्छ यार केटाहरूले, यो के भन्ने। यस्तो व्हिल चेयरमा हिँडेको हुन्छ बिचरा। अनि त्यो हाम्रो विशाल भाइहरू कहाँ मुन्डे कहाँ मुन्डे फोन नि उठाएनन् के अरे, हामी त रङ्गशाला आइपुग्यौँ। ल हेरौँ है कतिको ट्राफिक रहेछ आज यहाँ पृथ्वी चोकमा। चोकै खाली देख्छु त म त, सायद सबै त्यही के अरे त्यहीँ प्रमोसन हेर्न गएको होला। प्रमोसन हो कि कन्सर्ट हो थाहा भएन। I think promotion हो, मुभी प्रमोसन हो, फिल्म प्रमोसन गर्नलाई होला कि सायद। त्यो कुमारी भन्ने एउटा फिल्म आएको है, बच्चा बच्चीहरूको बच्चाले हेर्ने फिल्म, त्यसको प्रमोसनमा चाहिँ के कन्सर्ट, लाइभ कन्सर्ट चाहिँ फ्री एन्ट्री भएर हो हिँडेको, नत्र भने को गइन्थ्यो र होइन। बिगुल फिल्मको पोस्टर हेरौँ है। चिप्ले ढुङ्गा जाने यताबाट हामी सिधै अब चियोगुलो हुँदै हल्लन चोक जान्छ। ल सृजन चोक आइपुग्यौँ है त हामी। सृजन चोकमा खै एउटा भाइले म यहीँबाट जोइन हुन्छु भन्थ्यो। गाह्रो छ नि हो पोखरामा नि गाडी चलाउनलाई त। जे होस् काम भइरहेको छ, जे होस् बिस्तारै बिस्तारै डेभलप हुँदैछ, रात दिन नभनिकन काम गरिरहेछ। नेपाल खोइ पोखराको एउटा मात्रै फ्लाइ ओभर के अरे आकाशे पुल, सृजन चोक आकाशे पुल। चुच्चोले मेरो दाँसा झारिदिन्छ यार, यो हेलमेटको चुच्चो नि लाएर दाँसा झारिदिन्छ। ट्राफिक दाजुहरू भन्ने न मामाहरू त्यहीँ अब नपुगेर होला अगाडि हिँड्नु भयो। स्कुटरमा बिचराहरू नि ड्युटीमा खटिनलाई हिँडेको होला कि लिफ्ट मागेर हिँडेको हुन् कुन्नि, लिफ्ट मागेर हिँडेको होला। कति नजिक आइपुग्यो गाडी। यताबाट राइट गयो भने हामी बस पार्क मुस्ताङ पुगिन्छ होइन। सिधा स्ट्रेट गयो भने चाहिँ हामी हल्लन चोक लेक साइड पुगिन्छ। हल्लन चोक लेक साइड जाने हो भने यो बाटो होइन। लेक साइडको नाइट भ्युज म देखाउँछु है त, नाइट भ्यू भाइब्स हेर के गर्छ यस्तो सानो बाटोमा नि के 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 गर्दै साइडमा आएका छन्, के गर्ने। स्कुटर रहेछ फेरि, स्कुटरले साइडमा आइदिरहेको। अब हाम्रो बाइक रहेछ। ल के के गर्छ ल जाऊ त नि, के भन्ने, के के गर्ने। उता बजाएको अब मैले त्यस्तो बबाल बबाल हानिदिएको रहेछ त्यहाँ यो चाइनिज गुम्बालाई त। चाइनिज गुम्बा त यस्तो झिलिल्लै बनाइदियो रहेछ त। म त अन्त देखेको थिएन यार यो चाइनिज गुम्बालाई होइन, म जुम गरेर देखाइदिन्छु एलइडी हालेर है। या भ्लगिङ स्ट्यान्ड ल्याउनै बिर्सेछ क्या। हाम्रो दाजु स्कुटरमा के सामान पुऱ्याउन आउनु भएको छ, हतारमा आउनुभयो, बिस्तारै आए नि हुन्छ है दाजु। टिटकी टिट पारिरहनु भयो के अरे लेफ्ट साइड यही हो है। यो हाम्रो स्कुटरको दाजु हो कि टिट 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 पार्दै हिँड्नु भएको, के लिएर आउनु भएको नि अगाडि नै होला नि। खै गीत सित बजेको खोइ केही भाइब्स केही छैन त, हलचलै देखिन्न त खोइ। लेक साइड आइपुग्यौँ के अरे। यहाँ म बोल्दा बोल्दा मुखैभरि धुलो बाल्दा छिरेर मुख नि चरप चरप भइसक्यो यार। लाइट बलेको बल्ल देखेँ है मैले गाइस, लाइट बलेको, फ्ल्यास लाइट माथितिर हानेको। ऊ लाइट हाने नि। ए सायद त्यही चटपट एरियामा होला, चटपट ग्राउन्डमा के चटपटहरू बेच्छ है लेक साइडको साइडमा हो, त्यहीँ होला पक्कै पनि। लाइटहरू देख्नुभयो तपाईँहरूले यो लाइटहरूको? ओ यहीँ अब हामी जान्छु, म देखाउँछु है त लाइभ तपाईँहरूलाई, धैर्य गर्नु होला है।
खोइ पार्किङ चाहिँ छैन क्या हो, यतै छ होला नि कि यतै छिराउने होला।
यहीँ जाने बाटो हो।
आ मान्छेहरू ल पार्किङ छैन जस्तो छ
होइन जस्तो लाग्यो मलाई।
रोड। ल यही हल्लन चोक, हल्लन चोक भनेको यही हो। यताबाट के अरे पामे जाने, त्यताबाट लेक साइड जाने, यताबाट नि हामी लेक साइडै पुगिन्छ। माहौल हेरौँ अब यहाँको रमझम माहौल। के भन्नु अब यहाँ कसलाई पुलिसहरूले नि सक्दैन होला। बाबै अरे बाबै बाबै क्रस गर्न नि गाह्रो छ गाठे, के गर्नु र गाठे, यस्तो छ गाठे, यस्तो हुन्छ अनि आठे के गर्नु आठे। पार्क गर्ने ठाउँ पाएन छिराउने यस्तै छिर्छ र। बिचरा त्यो बहिनीहरूले पार्किङ रोकेर रहेछ, मैले त हामी छिराउने भनेको त। यस्तो हुन्छ अब केटीहरू भयो भने पार्किङ रोकेर राखिदिन्छ ऊ। अब हामी जाने कसरी हो, कताबाट हो? आठे के गर्नुभएको दिदी टाउको निकालेर। आयो ल सेकु अनि त अरू धुवा बुत्तेर आएर यस्तो बास्ना आयो क्या, मान्छे जला जस्तो बास्ना अरे कि। आइपुग्यो त हामी फाइनल्ली। के अरे यो free entry live concert पछाडि कन्सर्ट हुँदैछ है त, पछाडि कन्सर्ट हुँदैछ। हामी तिन चारजना आएको छ भाइहरूसँग भर्खर खोलाएर छात्तै छाता पानी पऱ्यो नि, छाता पनि छ के अरे। गाडीमा बाइकमा सबै यही कन्सर्ट हेर्न आएको हुन् त यत्रो मान्छेहरू। पैसा तिरेर भएको भए आउँदैन होला, फ्री एन्ट्री भएर आएको होला नि होइन। यिनीहरूले नि फ्री एन्ट्री नराखेको त प्रमोसन हुन्थेन नि त खास। यो फिल्मको प्रमोसन रहेछ कि यो फुच्चे भाइहरूको लाइभ कन्सर्ट त भन्ने बहाना मात्रै। हामी त यता घुम्न आएको पुरा यहाँ यो हुन्छ नि छाता छातामा पुरा आफ्नो ग्याङ लिएर आगो ताप्दै चिया खाँदै बस्यो। त्यो कन्सर्टमा कसले ध्यान देखाएर होइन। उता लेक साइडमा पो छ नि झिलिलिली त। लेक साइड त्यसै भन्ने हो त अनि पोखराको लेक साइड झिलिलिल्ल भनेर। अरू भन्दा नि ऊ त्यो डाँडा खतरा लाग्यो कि उहाँ माथि। 9 बजे 10 बजे ल यस्तो न जाडो न पानी न चिसो। ल ल हामी आइपुग्यौँ गाइस। किन आज मेरो क्यामेरा किन मधुरो मधुरो भएछ यार? मेरो भाइहरू कहाँ गयो? ए ल गाइस आओ आओ, के गर्न आएको रे हामी? कसलाई भेट्न आएको, कसलाई हेर्न आएको हो? कुमार
कुमारीको प्रमोसन हुँदैछ अनि केयर लिम्बू आउँदैछ।
हामी यति राति राति यार जाडो नभनिकन, भोक नभनिकन, प्यास नभनिकन आएको छौँ यार। एउटा तरुनी कुमारी नै मिल त्यस्तो
How many people of you are Gen Z?
को फेरि यो फेरि
अब सिनेमामा जेनजी रेभोल्युसन आउँदैछ guys. March 26, February 6, म as his debut lead artist and here is beautiful Aakriti Raj Bhandari.
ल यही हेर्नको लागि आएको रे त बाबुहरू हेर।
हामी दुईजना सँगै डेब्यू गरिरहेको छौँ। Hope you guys support us, show some love.
live concert भनेर अनि यस्तो Promotion गरिदिने हो त नि।
Film हेर्दै गइदिनु होला।
हुन्छ, उहाँहरू दुवैजनाले जेन्जीलाई सम्बोधन गर्नुभयो। तपाईँ पनि जेन्जी नै होइन त आजदेखि?
दिनेश राउतलाई कसले जेन्जी भनेछ त्यहाँ?
हेलो Pokhara.
अनि म त अनि 1997
Yes, more. Hello Pokhara. Yes, यो नि तपाईँ।
हल्लन चोक हो यो त।
ओके, आकृति अनि।
यतै हुन्थ्यो ल भाइ।
फेरि लाग्यो उसैले बोलायो त्यही छायाले, त्यही यादले, त्यही मायाले, त्यही मायाले। कता छौ? कहाँ छौ अझ?
झ्याम्मेले कपाल तल होला है।
मरिजाउँ कि भागिजाउँ म?
फ्यान क्रेज त बबालै छ नि त यो भाइको पनि। यो यस मात्रै देखिन्छ। लेक साइड डुङ्गा खाली छ राति। आज लाइभ कन्सर्ट छ है।